दर्शकवृन्द, हामी काठमाडौँबाट 500 किलोमिटर दाङ हुँदै दाङको तुलसीपुरबाट मोटरसाइकलमा 2 घण्टा र 1.5 घण्टाको पैदल यात्रा पार गर्दै 116 वर्षका वृद्ध पोसकर ओलीको घरमा जाने प्रयास गर्दैछौँ। उकालो ओह्रालो निकै नै विकट एवं अप्ठ्यारो बाटो हुँदै हामी गन्तव्य स्थलसम्म पुग्ने प्रयास गर्दैछौँ। अत्यन्तै विकट ठाउँ तुलसीपुर 3 शान्तिनगर गाउँपालिकाको पाण्डे गाउँ। बाटोको अवस्था त देखि नै रहनु भएको छ। दर्शकवृन्द, हामी अहिले 116 वर्षका वृद्ध पोसकर ओलीको आँगनसम्म आइपुगेका छौँ। नमस्कार, जलजला अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा म निलम ओलीको। दर्शकवृन्द, आज हामी अरू बेलाभन्दा एक फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामी दाङ जिल्लाको शान्तिनगर गाउँपालिका वडा नम्बर 3 पाण्डे डाँडामा आइपुगेका छौँ र हामी ओली वंशका 116 वर्षका वृद्ध बुवा, उहाँको जीवनयापन कसरी जिन्दगी बिताइरहनु भएको छ, उहाँका पुराना कुराहरू, उहाँको हालको अवस्था के कस्तो छ भनेर बुझ्नका लागि उहाँकै घरमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यस्तो विकट ठाउँमा उहाँको घर रहेको छ। काठमाडौँदेखि दाङ जिल्ला, दाङ जिल्लाको तुलसीपुर शान्तिनगरदेखि प्रति 3 घन्टा जति बाइकमा र 1 घन्टा 1-1.5 घन्टा हिँडेर उकालो बाटो चढेर आएका छौँ। असाध्यै विकट छ यो ठाउँ। त्यस्तो ठाउँमा पनि 116 वर्षका वृद्ध हाम्रा ओली वंशका हजुरबुवा, 116 वर्षका ओली वंशको इतिहास भन्दा पनि हुन्छ, ओली वंशका पुर्खा हाम्रा सामु हुनुहुन्छ। डाँडाको टुप्पोमा एउटा सानो झुपडी घर, जसले बिजुली बत्तीको उज्यालो अहिलेसम्म देख्न पाएको छैन। यो दृश्यले निकै भावुक बनायो हामीलाई, तर पनि मुस्कुराउनुहुन्छ बुवा।
आयो बिहा भयो त्यसो।
नातिको बिहा भइसक्यो? कति भाइ नाति तपाईँका?
बिहा भयो। हजुर।
नाति कतिजना?
नाति कति छन्?
नाति
नाति ऊ जेठा दुई भाइ छन्। यो माइला पनि दुई भाइ छ, माइलाको छोरो हो यो। ऊ यो माइलाको छोरो, ऊ माइला दुई भाइ यिनी छन्। नाति पनि नातिका नाति मेरा पनाति दुई भाइ छन्।
तपाईँका छोरा पनि दुई भाइ, अनि छोरीहरू?
छोरा मेरा त अब एउटा छोरो अहिले पुस वर्षदेखि भइया साइलो छोरो बितेको, जेठो छोरो बिताएर भैया के 20-22 वर्ष भइया हुन्। बुहारी बेटी पनि गइन्, छोरा दुईवटा गइया, बुहारी गइन्। अनि जन्मिया छोरा मेरा त छ भाइ हुन्, तिनी आँखाले देखियो, तिनी गइया। छोरी एउटी छोरी हो पालेकी, 6 महिना पालेकी छोरी त्यसले टिपेर खाइदियो। हौँची एउटी फेरि एउटी गर्भ कति ऊ साना मैले देखिनँ। म 8 साल गरो बाबु हुँ, म 8 साल गरो, 8 सालको बाबु हुँ, 8 सालको बाबु हुँ म।
8 साल। 116 वर्षका वृद्ध बुवा पोसकर ओलीको घरमै आएर उहाँको वास्तविक अवस्था के कस्तो छ बुझ्ने कौतूहलता जागेर हामीले काठमाडौँदेखि यहाँसम्मको यात्रा तय गर्यौँ।
मांस छैन बाबु, हाड र खोर। म आफ्ना
सुस्त सुस्त आउनु है बुवा।
यहाँ त खतम छु, खतम छु बाबु, खतम। ए ए ए
नाम के लेख्नु भएको छ?
नाम पुष्कल
खतम छु।
पोसकर ओली हो।
पोक्सर
पोक्सर।
ओली, 116 वर्ष, 16 वर्ष। यहाँको अवस्था देख्दा आँखा नरसाउने सायद कमै हुनुहुन्छ। 116 वर्षका वृद्ध जसलाई यताउता गर्नै गाह्रो छ, भन्नुहुन्छ बाँच्नै मन लाग्दैन, भगवानले हेर्दैनन्, मृत्यु कुरेर बसेको छु।
म त च्याउँछु, यसो हात जोड्छु, भगवान्ले हेर्दैन, भगवान्ले नजर लगाएन यो मानव छुटिजान्छ। भगवान्ले कहिले हो या भोलि हो या पर्सि हो या आइसाल पर्सि अझै 2-4 वर्ष बच्नु पर्ने। मलाई त ठुलो कैद छ बाबु, क्याले बनाइदियो सुनाइदियो यहाँ दिएन, त्यो पनि सिकाइदिनुपर्छ। यो त्यो यो तिउन हो, यो तरकारी, यो भात हो, यो रोटी हो भन्यो। यता हिँड्ने हात यता लिएँ, यता हिँड्ने यता हिँड्ने, त्यो भागमा जाने जाने पानी खान लाग्छ र यहाँ हाल्यो भने पानी यता छर हाल्छु। अर्कै जुन चाहिन्छ मलाई सुधाएर पुजाएर अर्को चाहिने भयो, क्याले गरिदियोस्। छोरो या रोगी छ, मा चाहिँ रोगी भयो, मा चाहिँ बुढो छ, खक्कर खक्कर छैन। अब आज कति दिन भयो, आज 8-9 दिन भइगयो, अब 12-14मा आउला भन्छ त्यो तुलसीपुर भर्ती भ्याउँछ अरे रोग। अनि आफ्नै दशा
के के रोग छ बुवा तपाईँलाई? केही त्यस्तो केही स्वास्थ्य कस्तो छ
यहीँ फोक्सोमा ठहरायो है भन्छ।
तपाईँको? तपाईँले कस्तो छ स्वास्थ्य? तपाईँको कस्तो छ स्वास्थ्य?
क्या
तपाईँले रोग केही छ कि छैन भने? हजुर।
रोगको कुरा भन्ने हो भने यो बुढाकालका यिनी रोग भन्ने हो भने बाबु म भनी पनि सक्दिनँ, सुनि पनि सक्दिनँ। क्या डर हिक्दिनँ यिनी औँठा एउटा औँठो यता पर अहिले त सोझो छ नि तिनी औँठा होइन बाबु, बोल्ने त बोल्ने त सोझो छ, आदर्शमा सोझो यसो यस्तो उमेर सकियो सब सकियो त भने एउटा औँठो यता गयो कता एउटा यता आयो, एउटा यता आयो, यो यता गयो पसो यहाँ यस्तै भएर अब खाने कता हो त्यहाँबाट तिनी यता यी बेला यो पखेटो कटकटी खाइ मरिजान्छ। ए जय बाबा जय बाबा गर्छ, त्यहाँबाट धौ दबाई यस्तो गर्छु यस्तो गर्छु है सोधिएर है यहाँ पनि सोधियो। अनि कुनै खुट्टा त खुट्टा कुरा गरे अहिले 22 वर्ष भयो, ऊ नाति 22 वर्ष भयो अहिले अस्ति बिहा गरेर ऊ नाति।
अनि खानामा के के खानुहुन्छ बुवा? खानामा के के खानुहुन्छ? के के खान सक्नुहुन्छ?
खाने त अनि यस्तो भने त यसो समय ल्याएपछि यो हुन उँटो चल्दैन, यो 3-4 औँठाले खान्छ, यो औँठाभरिको रोटी भात भुइँ खाइजान्छ। क्या कुरा
रोटी खान सक्नुहुन्छ? दाँत छन्?
कहाँ जान्छ नखाइ भन बाबु, आज त मलाई माग्छ होइन, म एक सौ खान्छु दोसरी खान्न, एक सौ मेरो खवाइ होइन होइन जसो बिहान खाएर कुङ्लो भए पेट बिजान बाबु, सारी रोटो छ भने अब सारी रोटोले हजुर पेट बिजाउँछ बाबु। मसिनो जस्तो क्या नला मसिनो खोज्दा त किनभने बुहारी हुने हो, बुढी भन्ने हो भने त्यसमा बुढीले कमाएर टेक्छु हुन्न, बुढी त चाहेले गई थियो भाग्य भने।
कति वर्ष भयो आमा बितेको?
मेरो पनि
हजुर तपाईँको हजुर जहान।
धान जसमा 23 वर्ष बस्यो, हामी 23 वर्ष, हामी 23 वर्षमा छुट्टी गई, 23 वर्ष सपोज भयो हो, हम गइ गए आफ्ना घर, हम उहिले देखो र पाउमा त यिनी छोरा नाति त पछि गर्ने त तिनी छोरा 4 भाइ छोरा भयो, 8 भाइ बहिनी छ, 8 भाइ बिते गइया, 4 भाइ बहिनी हात लाग्यो, 4 भाइ छोरा हात लागेर यिनलाई है जो
दर्शकवृन्द, हामी शान्तिनगर गाउँपालिका वडा नम्बर 3 पाँडे डाँडामा आइपुगेका छौँ र 116 वर्षका पोसकर ओलीको घरमा आइपुगेका छौँ। 116 वर्षका वृद्ध हुनुहुन्छ, उहाँसँग अझै पनि कुराकानी गर्ने क्रममै छौँ। बुवा, तपाईँलाई आफ्नो उमेरको पुरानो कुराहरू सम्झना छ कि छैन? कति पढ्नु भएको छ? कहाँ भयो तपाईँको जन्म?
म बोल्न सकेन, यहाँ मैले फ्यामिली बुझिन ल्याउँछ थप्प गएछु। म नेपालगञ्ज 29 सालसम्म मैले नेपालगञ्जमा नुन बोकी होइन कुरा गरौँ है, नुन बोकिया हुँ। 29 वर्षमा हलो जोतेँ यहाँ तुलसीपुरमा यो पूर्व नाखा जाँदाखेरि दुई फेरा गएको छु। त्यस्तो तुलसीपुर नाउँ मात्रै सुन्यो मैले, एउटा दरबार काजीको दरबार भन्थ्यो, चल्नु गर्छु मचल्नु गर्छु, ओल्नु सुख पल्नु सुख भेरीका स्याउ थिए। त्यति देखिया मान्छेलाई आज अहिले म जाने म हरिजन छु। त्यस्तो बाबु पुरानो कुरा
पढ्न कति पढ्नु भएको छै छैन?
मैले त्यो सम्बन्धै छैन।
केही पढाइ कति।
त्यो नै हाम्रा त्यस्तो पढाइ हाम्रा बा जैसी पनि हुन्, मेरो छोरो पनि जैसी छ माइलो।
पढाइ कति छैन नि? उहाँ तपाईँको को? उहाँ को हो तपाईँको?
यो नाति त मेरो।
नाति। तपाईँको शुभ नाम?
मेरो नाम चन्द्रबहादुर ओली।
तपाईँ बुवासँगै बस्नुहुन्छ?
हजुर, म भन्नाले अब बुवा र बाजे चाहिँ यही घरमा बस्नुहुन्छ।
म केटाकेटीहरू माथि बस्छन्, त्यही भएर अब उता अप्ठ्यारो काम पऱ्यो उता, यता अप्ठ्यारो पऱ्यो यता, म रेखदेख गरिरहन्छु।
यताउता चारैतिर बस्नुहुन्छ
चले आऊ चले यहाँ जानु सोचेर लाग्यो
अघि नै ऊ सोध्नु भएको थियो हजुरले, छोरा नातिहरू कति छन् भनेर सोध्नु भएको थियो।
प्राय। हजुर, छोरा नातिहरू, हजुर
अब बाजेलाई त्यति आएन। त्यहाँ के छ भन्दाखेरि हामीले सबै एक दिन बसेको बेलामा हामीले सबै गणना गर्ने क्रममा गणना गऱ्यौँ, छोरा छोरी यताउता सबै जोड्दाखेरि हाम्रा बाजेको चाहिँ बाजेभन्दा पछाडि छोरा छोरी, छोरी त हुनुहुन्न, हाम्रो फुपूहरू बित्नु भएको अरे सानैमा है।
हजुर,
छोरा छोरी नाति नातिने, त्यहाँदेखि पनाति पनातिना जनातिसम्म छन्।
पनातिहरू।
सबै जोड्दाखेरि हामीले कति 76 जनाको परिवार बनाएका थियौँ हाम्रा बाजेको मात्रै।
अनि कहाँ कहाँ हुनुहुन्छ त त्यतिका सदस्य?
सबको कोही सल्यान हुनुहुन्छ, कोही दाङ, कता हो कता, कोही हामीले एकचोटि आज केसम्म प्रयास गऱ्यौँ भनेपछि सबैलाई एकचोटि जमघट बनाउनु पऱ्यो, एउटा केही एउटा कार्यक्रम जस्तो गरेर भन्ने सोच गरेँ मैले। मैले धेरैजना भाइबन्धुसँग कुरा गरेँ, हुन यो त हामी सक्दै सक्दैनौँ, अब हामी धेरैजसो विदेशमा छन्, थोरै घर छौँ, त कसरी जम्मा हुने भन्छन् त।
अनि तपाईँकै हाँगा भनौँ न 76 जना जति पुगिसक्नु भएछ बुवा, कस्तो लाग्छ तपाईँलाई यो कुराहरू थाहा पाउँदा? आफ्ना नातिहरू, आफ्ना हाँगा, आफ्ना छोराछोरी नातिहरू यति कोही विदेश पुग्नु भएको छ, धेरै प्रगति गर्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
अरू अरू कुरा चाहिँ पुरानो कुरा दुई चारवटा भन्ला बाबु भन्ने भने त्यो सद्य यहाँ आउने भएपछि त्यो डोकाएको डोको पुरानो कुरा 7 वर्षदेखिको कुरो ल्याउनु, अब 7 वर्षदेखिको ल्याउने हो। अब क्या
2090 साल, अरे 1990 सालको भूकम्पको केही याद छ कि छैन बुवा तपाईँलाई?
90 सालको भुइँचालोको बारेमा
भुइँचालो कहाँ हुनुहुन्थ्यो तपाईँ?
हो, म त खुइ थिएँ नि उयो पोखरा गाविस
के गर्न लाग्नु भएको थियो?
भोदौका 12 भोदौका 13 दिन गया हो भुइँचालो होइन ल हो त्यो भने भुइँचालो गयो।
हो,
त्यहाँबाट मुला छर्ने 13 जना मुला छर्ने, यही बै म दुईजना गएन, मुला चाली छरेन, माथि फेरि दिएको थियो पाइप माथि लेखेर गाई भैँसी छोरिन आएको बासिया हो। त्यहाँबाट त चाहिँ त्यो त गोड्दा गोड्दै त मगाउ कोसो नल त लफक्क जे यो के भयो भन्दा त दम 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 गरेर जात्यारिया माटोको नखरा यो पूर्वबाट उत्तर गयो, सुन्नुहोस् न, पूर्वबाट पश्चिम गयो। त्यहाँबाट त्यहाँ कल्लो बाले है त्यो भन्सा गर्न लागेका छन्, माथि अब लेखेनको ठाउँ पस्किने ठाउँ हुन्छ
कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
भन्नुहोस्, म आफै कुरा गर्छु, आए पनि आए बिर्सेन। त्यहाँबाट आउँछ त्यो बाले भान्सा गर्न लागिआएर छन्, गाई भैँसी बाहिर बनिया रामचन्द्र गरेर स्याउ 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 त्यो पातर बाजेर कानै फुटेको लालो बालो बाख्रो पाटो त्यहाँ कल्लो ठुलो भुइँचालो, ठुलो भुइँचालो, सल्यानका ठुला घर धप्किया, काठमाडौँका धप्किया, यही कहीँ दाङ त कता ठुला ठुला घरभरि धप्किया, खतरा भए मान्छे त्यस्तो भयो।
हाम्रो बाजेको हाम्रो दाइ त अब
दर्शकवृन्द, हामी 116 वर्षका पोसकर ओलीको घरमा आइपुगेका छौँ। यो भिडियो सक्दो सेयर गर्नुहोस्, 3 करोड नेपाली जनतासम्म पुर्याउनुहोस्। उहाँको स्वास्थ्य स्थिति 116 वर्ष वृद्धको शरीर उहाँले देखाइराख्नु भएको छ।
हलो डोको गर्ने हो, यस्तो यस्तो
उहाँहरूलाई भन्न दिने
बोल्नु बोल्नु।
यस्तो यस्तो छ साल ये चाहिँ आएछ यी
यो सकियो। जस्तै थोरै पहिला बाजेले भन्नुभएको थियो नि, भात खाने बेलामा अथवा रोटी खाँदाखेरि मैले खान सक्दिनँ, हातका यिनी औँलाहरू चल्दैनन् भनेको के भने त्यो भनाइ यो देखेर बुझ्न सक्नुहुन्छ आफै पनि। यो कसरी भन्नुहुन्छ भने यो नसाभित्र नसा छ, हड्डी छ, छाला छ, यो तीन थोक छ, अरू केही छैन यहाँ।
होइन
अब यसले कामै गर्न सक्दैन, कति बेला त्यो भातलाई उठाएर खान पनि नसकिने स्थिति हुने कारण यही हो। यस्तो छ यसले
यस्तो छैन।
जस्तो तल छ त्यस्तै माथि छ।
यस्तो छ, अलिकति थोरै चेप्टो छ यहाँ, अलिकति चेप्टो छ, त्यही नसाले मात्रै।
या त्यो यहाँ साम्रामाको यो साम्रामा एउटा नुसो हुने रहेछ, हार हुने रहन्छ। त्यो नुसो यहीँ नुसो जोब्रियो, क्याले गरा खुट्टा।
ठिक छ। बाजे अहिले अब 116 वर्षको हुनुभएको छ। बुवा बाजेलाई रेखदेख गरिराख्न मात्रै पनि गाह्रो छ। दुवैतर्फ हेर्दाखेरि मलाई समस्या त्यहाँनिर बिचमा खडा भयो क्या। कसरी खडा भयो? मैले तिनी तीन भाइमा केटाकेटीलाई राम्रोसँग हुर्काउने, पढाउने र उनीहरूको भविष्यलाई उज्जवल बनाउनेतिर लाग्ने हो भने बुवा बाजेलाई हेर्ने बाटो फेरि फरक छ। एउटै बाटोबाट हेर्दै जाने भए सजिलो हुन्थ्यो। यो तपाईँहरूले बुझ्नु भएको छ है। उनीहरूलाई कुन कुन स्थितिमा हेर्ने हो, बाजेहरूलाई कुन स्थितिमा हेर्ने हो, त्यसले गर्दाखेरि बाटो फरक भएको हुनाले मलाई आर्थिक स्थितिको, मैले डाइरेक्ट त भन्दैन तर इन्डाइरेक्टली मलाई आर्थिक स्थितिको निकै कमजोरी स्थितिमा परिरहेको छु म अहिले। त्यसले गर्दाखेरि मेरो पेसा मसँग केही छैन।
तपाईँको पेसा के?
अब लेखापढी पनि खासै मैले त्यति गर्न सकेन। मैले कक्षा 8सम्म पास गरेको हुँ। त्यहाँदेखि
अरू दाजुभाइहरू के गर्नुहुन्छ?
दाइले चाहिँ मेरो दाइले ठुलबाको छोराहरू पनि त्यस्तै खासै पढाइ लेखाइ छैन, यस्तै खेती किसानी गर्नुहुन्छ। साइला अङ्कलको छोराहरू दाइहरूले पनि खेती किसानी नै गर्नुहुन्छ। मेरो दाइले पनि खेती किसानी गर्नुभएको गरी गरी अहिले उहाँहरूले चाहिँ अलिकता राम्रो स्थितिमा पुग्नु भएको छ र दाइको छोराले भरि जागिरी खाएको छ, बैङ्कमा काम गर्छ। अरू सबै हामी यस्तै खेती किसानीबाटै दिन काटेका छौँ।
उसले चिन्ने त सबै हुनन्, तर जागिरी खानेवाला कोही छैन। त्यही हाम्रो नाति गयो, नातिको नाति
दर्शकवृन्द, यो भिडियो तपाईहरुले आफूले व्यक्तिगत सहयोग गर्न सक्नुहुन्न भने पनि सहयोगी मनहरुसम्म पुर्याइदिन, 3 करोड नेपालीसम्म पुर्याउन सक्दो सेयर गर्नुहोला। 116 वर्षका वृद्ध यस्तो ठाउँमा हुनुहुन्छ जहाँ न कुनै बिजुलीको व्यवस्था छ, न त कुनै बाटोकै सुविधा रहेको छ। हामी आफै हिँडेर आएका छौँ। लगभग 1-1.5 घन्टा पैदल पैदल हिँडेर आयो। असाध्यै विकट छ बाटो, हिँड्नै गाह्रो, कहाँनिर चिप्लेर मान्छेको ज्यान जोखिममा पारेर हिँड्नुपर्छ, कहाँनिर चिप्लेर लड्ने हो त्यसको कुनै ग्यारेन्टी नै छैन। त्यस्तो अवस्थामा 116 वर्षका वृद्ध बस्नुहुन्छ र उहाँकै रेखदेखको लागि उहाँका नाति है, नाति बस्नुहुन्छ। एकदमै विकट छ। तपाईहरुको सहयोगी मनसम्म यो भिडियो पुर्याइदिनु होला, सकेसम्म सेयर गर्नुहोला, सक्दो सेयर गर्नुहोला र अन्त्यसम्म यो भिडियो हेरिदिनु होला।
बुवा पनि यस्तै थुप्रो पर्नु भएको छ क्या।
बुवा कुन उमेरको हुनुहुन्छ?
बुवाको अहिले चाहिँ 71 वर्ष पुरा भएर 72मा लाग्ने अवस्था भइसकेको छ।
बुवा उहाँको छोरा कुन चाहिँ छोरा?
उहाँको छोरा मेरो बुवा माइला जेठो छोरा र साइला अङ्कल चाहिँ हाम्रो बाजेको जेठो छोरा र साइलो छोरा चाहिँ बितिसक्नुभयो।
माइला छोरा। हजुर।
अब कान्छा अङ्कल हुनुहुन्छ, उहाँ भला अलिक गरी खान सक्ने खालको हुनुहुन्छ, अहिले उतै दाइसँग बस्नुहुन्छ।
बुवा, तपाईँको बुवा चाहिँ कोसँग बस्नुहुन्छ?
मेरो बुवा माइला हुनुहुन्छ, तर बस्ने बुवा बाजे सबै मैसँग बस्नुहुन्छ। बुवाको स्थिति पनि यस्तै अब जे होस् अर्कैका भरले बस्ने स्थितिमा पुगिसक्नु भएको छ। अहिले मैले तुलसीपुर पठाएको छु दाइसँग औषधि गर्नको लागि। बुवालाई पनि अब अर्काको सहारा बिना बस्न नसक्ने स्थितिले च्यापिसकेको छ। बाजेलाई झन् लगभग अहिले 25 के 22 वर्ष त काटिसक्यो, 23 वर्ष काटिसक्यो अर्काकै सहारामा बसेको।
उहाँले सहज तरिकाले खान सक्ने खानेकुराहरू के के छन्?
सहज तरिकाले खान अब तपाईँको अब अलि साह्रो चिज खानको लागि दाँतहरू छैन, अलि भात पनि त्यस्तै अलि धेरै नरम खालको बनाइदिएपछि मात्रै खान सक्नुहुन्छ र मकैको आटो रोटी सजिलै खान सक्नुहुन्छ। दही मही नभएसम्म प्राणै छैन, कुरो त्यस्तो छ।
असाध्यै मनपर्ने दहीमै।
मनपर्ने त्यो प्राण बचाउनका लागि पनि खानु पर्यो। अब खाली पानी खान नसक्ने, खाली पानी खाएपछि बिगार गर्छ। पहिल्यैदेखि अब धेरै सम्पत्तिहरू पाल्ने, त्यहाँदेखि दही दुध खाएको मान्छे पहिला पानी खानु भएन, त्यहाँदेखि अब झन् पानी खाने हो भने बिगार गर्ने। त्यसले गर्दाखेरि दही मही नभई भएन। अब अन्तबाट भन्दा प्रायः जसो घरमै फेरि उत्पादन गरेको हुनु पर्यो।
कति भैँसी कति पाल्नु भएको छ?
अहिलेलाई छैन मसँग, एउटा त्यस्तै बलैको जिलो छ, सानो पारो मात्रै छ।
हजुर।
परारसम्म त मैले पनि भैँसा खर्च गरेको थिइनँ। अहिले 3 वर्ष जति भयो मसँग भैँसा छैन, नत्र बाजेले काम गर्ने अवस्थामा, बुवाले काम गर्ने अवस्थामा त धेरै हुन्थ्यो भैँसा त।
मा खसेर मऱ्यो।
अब मैले थाहा पाउने बेला 8, 9, 10वटासम्म भैँसाको ग्वाला बाजेसँग पछि पछि म पनि जान्थेँ, म यिनी बाबुहरू जस्तो हुने बेलामा। र अहिलेलाई छैन, अब गाह्रो भयो क्या, अब मैले नसक्ने स्थिति
अनि दाइ, यो बाटोको अवस्था निकै नाजुक देखियो, आवत जावत गर्नै गाह्रो रहेछ, खुट्टा कानेर चिप्लिने हो त्यो भन्न नसकिने, चिप्लेपछि फेरि सिधै तल छाङ्गोमा छाङ्गिने अवस्था रहेछ।
बाटो।
त्यस्तो अवस्थामा कसरी आवत जावत गर्नुहुन्छ दाइ तपाईँहरू?
हामीहरू अब आफ्नो के भन्छ, आफूलाई बाध्यता एउटा भन्छ नि, शिरमा आइपऱ्यो भने जसरी भए पनि नगरी नहुने रहेछ। बाध्यता पऱ्यो भने जति अप्ठ्यारो भए पनि सजिलै मानेर हिँड्नुपर्ने रहेछ।
अनि यो बाटोको पहल गर्नु भएको छैन?
बाटो लगभग तपाईँको अब यहाँ बाटो त लगभग खन्या छ, यहाँ अलि माथि टोलसम्म पनि बाटो गएको छ। तर के छ भने आजभोलि यो बर्सातको समयमा ठाउँ ठाउँमा माथिबाट पहिरो आएर पुरिएर केही छैन, हिँड्न मान छैन।
पहिरो। अनि बत्तीको व्यवस्था के छ? बत्ती पनि छैन है यहाँ।
बत्तीको व्यवस्थाको लागि पनि अहिले गाउँपालिकासँग हाम्रो कुराकानी त भइरहेछ, तर के छ अब तत्कालै भन्न बित्तिकै कहाँ हुन्छ र यति बिखटमा पुर्याउन उसलाई पनि गाह्रो छ। अब तलै छैन त यहाँ छिटै।
कति किलोमिटर टाढा हो तुलसीपुर?
यहाँबाट तुलसीपुर कति किलोमिटर छ मलाई त्यति अट्कल भएन।
अनि बुवाको जन्म चाहिँ कहाँ भयो बुवा?
कार्तिक कार्तिक
नै
कार्तिक महिना कुन ठाउँ जन्मिनु भएको?
लेक पोखरा, सल्यान
लेख पोखरा हो नि।
सल्यान। तपाईँहरू सल्यानबाट आउनुभयो?
सल्यान लेक पोखरा
हजुर।
लेख पोखरा हो।
अनि कति सालदेखि यहाँ बस्न थाल्नुभयो?
2064 सालदेखि।
यो बुवाको ११६ वर्ष भइसक्नुभयो, त्यो उहाँको गिनिज बुकमा नाम लेख्ने यो ओली बम समन्वय समितिबाट पनि कुराहरू आइरहेको थियो, यो कुरा कहाँसम्म पुग्यो दाइ?
यसको लागि अहिले खासै मलाई त्यति जानकारी केही पनि छैन। यसमा अब एकजना यस्तै भिडियो बनाउने उसमा लगाउनु भएको थियो रेकर्ड गरेर, उहाँले उतैबाट जोडेर देखाउनु भएको छ, त्यो भिडियो मैले हेरिरहेको छु। जापानमा एकजना महिला हुनुहुन्छ, उहाँको पनि 116 वर्षको उमेर छ भनेर भन्नुभएको छ, साथै उसको चाहिँ फोटो पनि देखाउनु भएको छ। र अहिलेसम्म उहाँ त्यो जापानको महिला चाहिँ जीवित हुनुहुन्छ या मरिसक्नुभयो भन्ने कुरो थाहा छैन भन्नुभएको छ फेरि त्यो भिडियोमा है। त्यसले गर्दाखेरि अथवा उहाँको जापानको जीवित महिला बचेकै अवस्था हो भने पनि पुरुषको नाताले चाहिँ अगाडि पर्नु भएको छ पोसकर ओली भनेर भन्नुभएको छ फेरि। त्यसले गर्दाखेरि अथवा हाम्रा बाजे जस्तै उमेरको मान्छे अरू पनि कोही विश्वमा हुनुहुन्छ कि अथवा हुनुहुन्न भन्ने कुरो हाम्रो सम्बन्धित निकाय अथवा सरकारले चाहिँ त्यसको खोजी नीति गर्नुपर्ने देखिन्छ पहिलो कुरा है। हामीले त अब हाम्रो मात्रै रेकर्ड लेखिदिनु पर्यो भनेर मात्रै पनि भएन, अथवा हाम्रो बाजेभन्दा पनि अझै कोही हुनुहुन्छ कि अगाडि, हो कि? त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ सरकारले खोजी नीति गरेर यदि हाम्रा बाजे पोसकर ओलीको नाम नै गिनिज बुकमा लेख्नको लागि योग्य छ भने लेख्नुपर्छ, यही भन्न चाहन्छु मैले।
र के अन्त्यमा के पहल गर्न चाहनुहुन्छ सरकारसँग बुवाको लागि, अथवा यस्तो विकट ठाउँ, यस्तो ठाउँमा बसिरहनु भएको छ, केही सुधार चाहनुहुन्छ, केही सहयोग चाहनुहुन्छ कि?
मैले सहयोग चाहन्छु। मैले थोरै कुरा पहिला पनि भने, तर अहिले अलिकता छुटाएको हुनाले म फेरि भन्न के चाहन्छु भने मैले परिवार केटाकेटीलाई हेर्ने बाटो एउटा भयो र बाजेलाई बुवालाई हेर्ने बाटो एउटा भयो, फरक बाटो भयो हुनाले म एउटा मान्छे भएँ है। त्यसले गर्दाखेरि अलिक गाह्रो मलाई एकदम आर्थिक स्थितिको उसमा के भन्छ चपेटामा परिरहेको छु म। मैले चाहिँ केही सहयोगको अपेक्षा गरिरहेको छु। केही सहयोग भयो भने मैले अलि राम्रोसँग केही यताउता गरी अथवा के हुन्छ कसो हुन्छ गरिकन बाजेलाई अब उहाँले भने जस्तो जुटाउने यताउता अलि सकिन्थ्यो। केटाकेटीहरूको लागि अब अर्कै समस्या पर्ने, बुवा बाजेहरूको लागि अर्कै समस्या पर्ने भएको हुनाले दुईतर्फको समस्या, म मान्छे एउटा भएको हुनाले मलाई आर्थिक स्थितिको निकै कमजोरी भएको हुनाले मैले यो समस्या टार्न मलाई धौ भइरहेको छ।
हुन्छ दाइ, समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हवस्, धन्यवाद।
दर्शकवृन्द, आज हामी काठमाडौँदेखि दाङ तुलसीपुरदेखि पनि उत्तर धेरै नै माथि शान्तिनगर गाउँपालिका वडा नम्बर 3 पाण्डे डाँडामा आइपुगेका छौँ। ११६ वर्षका वृद्ध पोसकर ओलीसँग हामी कुराकानी गर्न यहाँसम्म आइपुग्यौँ। तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यो भिडियो 3 करोड नेपाली जनतासम्म पुर्याइदिनु होला। सक्दो सेयर गर्नु, सक्दो लाइक, सक्दो कमेन्ट गर्नुहोस् र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन प्रसाद छेत्रीका साथ म निलम ओलीले पनि आज्ञा दिनुहोस्। नमस्कार।